नमस्कार, म मोतीराम तिमल्सिना पशु सेवा कार्यालय काभ्रेपलान्चोकमा छु। आज हामी बर्ड फ्लू नियन्त्रणका लागि पशु सेवा कार्यालय काभ्रेपलान्चोकले गरिरहेका गतिविधिसँग केन्द्रित रहेर यो कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग कार्यक्रममा वरिष्ठ पशु चिकित्सक डाक्टर ब्रज किशोर ठाकुरज्यू उपस्थित हुनुहुन्छ। काभ्रेपलान्चोक जिल्लामा बर्ड फ्लू देखा परेसँगै पशु सेवा कार्यालय काभ्रेपलान्चोकले गरिरहेका गतिविधिहरू, पछिल्लो अवस्था र बर्ड फ्लूसँग सम्बन्धित रहेर उपभोक्ताहरूका जुन जिज्ञासाहरू छन् ती जिज्ञासाहरूलाई मेटाउने प्रयत्नका साथ यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। पछिल्लो तथ्याङ्क अनुसार काभ्रेपलान्चोक जिल्लाको 20वटा कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ भने करिब 62,000 भन्दा धेरै कुखुराहरू नष्ट गरिएको छ र सरकारले कृषकहरूको क्षतिलाई तत्कालका लागि केही राहत उपलब्ध गराउने प्रक्रिया पनि सुरु गरेको छ। आज हामी कार्यक्रममा यिनै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार।
नमस्ते,
तपाईँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले काभ्रेपलान्चोक जिल्ला चाहिँ करिब करिब बर्ड फ्लूको महामारीमा छ। उपत्यकासँग जोडिएको पूर्व जाने नाका, विशेष गरी बिपी राजमार्ग र अरनिको राजमार्गको केन्द्र पनि काभ्रेपलान्चोक जिल्ला, उपत्यकासँग जोडिएको पनि काभ्रेपलान्चोक जिल्ला। र बर्ड फ्लू महामारीले अहिले धेरै कृषकहरू चाहिँ यसको सङ्क्रमणबाट पीडित हुनुहुन्छ। हामी यो कुराकानी गरिरहँदाखेरि पनि यहाँकै तथ्याङ्क अनुसार पनि जिल्लाका केही ठाउँमा बर्ड फ्लू सङ्क्रमण देखिएको भनेर तथ्याङ्कहरू, रिपोर्टहरू प्राप्त भइरहेको छ। हामी यो सन्दर्भमा यहाँसँग कुराकानी गर्नेछौँ, कहाँ कति के के भयो भन्ने सन्दर्भमा। यसअगाडि पनि हामीले बर्ड फ्लू र काभ्रेका सन्दर्भमा यहाँसँग कुराकानी गरिसकेका थियौँ। आज चाहिँ हामी विषय कहाँबाट प्रवेश गरौँ भने यो बर्ड फ्लूको महामारीमा एकातिर विवाह व्रतबन्ध जस्ता चाहिँ ठुला शुभ कार्यहरू पनि सञ्चालन भइरहेका छन्। होटल पसलहरूमा पनि यो बर्ड फ्लूको कुराकानी चलिरहेको छ। कतै कुखुराको मासु खाइहाल्दाखेरि नागरिकको ज्यानै पो जाने हो कि, वा व्यक्तिमा यो बर्ड फ्लूले कुनै सङ्क्रमण देखा परेर अरू कुनै विपत्ति हुने हो कि, कुखुराजन्य सामग्रीहरूको प्रयोगमा अहिले के डराउनु पर्ने, त्रास हुनुपर्ने र बर्ड फ्लू व्यक्तिमा सरिहाल्ने परिस्थिति फैलिएको हो? यहाँबाट सुरु गर्नु डाक्टर साहब।
यो हजुरले राम्रो प्रश्न मोतीराम सरले चाहिँ उठाउनु भएको छ। यसमा के छ भन्दाखेरि बर्ड फ्लू चाहिँ पन्छीजन्यबाट पन्छीमा चाहिँ सर्ने र पन्छीबाट पनि मान्छेमा पनि सर्ने चाहिँ सङ्क्रामक एउटा चाहिँ रोग हो, जुन चाहिँ अर्थोमिक्सो भाइरस टाइप ए को H5N1 र H7बाट चाहिँ सर्दो रहेछ। यो खासमा के हो त भन्दाखेरि यो भाइरसको प्रकृति भनेको 70 डिग्री सेल्सियसमा यो भाइरस चाहिँ मर्दो रहेछ र अरू जस्तै कि डिटर्जेन्ट, जस्तै कि फिनाइलहरू भयो, बिर्कनहरू छरेर भयो, घामबाट पनि यो चाहिँ फर्जाइल हुने हिसाबले चाहिँ मर्दो रहेछ। र खासमा के हो त भन्दाखेरि डाइरेक्ट कन्ट्याक्ट र इन्डाइरेक्ट कन्ट्याक्ट हुन्छ। डाइरेक्ट कन्ट्याक्टमा के छ भने अब खोरमा काम गर्ने चाहिँ कामदारहरूले उहाँले डाइरेक्ट कुखुरासँग लसपस गर्ने र दाना पानीहरू सबै खोरमाहरूबाट दिने, कुखुरालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने, अन्डा टिप्ने सबै कामहरू उहाँले गर्नुहुन्छ र त्यसको लागि पर्सनल हाइजिन उहाँले अपनाउनु पर्यो, बायोसेक्युरिटी अपनाउनु पर्यो। त्यो गरेपछि त्यो रोग चाहिँ सर्दैन। र हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि मासु खाँदाखेरि हामीले अन्तर्राष्ट्रिय जुन चाहिँ फरेन कन्ट्रीको जस्तो काँचो मासु हामीले नेपालीहरूले खाने बानी चाहिँ छैन। त्यसले गर्दाखेरि हामीले मसालाहरू, तेलहरू मजासँग भुटेर खाँदाखेरि, पकाएर खाँदाखेरि त्यो भाइरस चाहिँ मरेको अवस्था हुन्छ। किनभने 70 डिग्रीभन्दा बढी चाहिँ तापक्रम मासुमा चाहिँ त्यो भएको हिसाबले, मासु राम्रोसँग पकाएको हिसाबले त्यो चाहिँ सर्दैन। अर्को कुरो के हो भन्दाखेरि अन्डाको जुन कुरो छ, अन्डा हामीले बोइल गर्दाखेरि पानी बोइल करिब 100 डिग्री सेन्टिग्रेडमा हुने रहेछ। अब बोइल भएपछि अन्डा चाहिँ पानी उम्लेपछि अन्डा बोइल हुने हो। त्यो भएपछि अन्डामा भएका यदि चाहिँ त्यो भाइरस रहेछ भने त्यो पनि मर्छ। हामी ढुक्कसँग मासु र अन्डाहरू खाएपछि अहिलेको जुन भोज भतेर छ, हाम्रो विवाह व्रतबन्धका कुराहरू छन्, यसमा आम नागरिकले, कृषक दाजुभाइ दिदीबहिनीहरूले डराउनु पर्ने, त्रसित हुनुपर्ने कुरा छैन। यसमा चाहिँ ढुक्कसँग चाहिँ खाए हुन्छ।
अहिले नै मलाई चाहिँ दिनु भन्दाखेरि मैले चाहिँ मासु र अन्डालाई मजासँग खान्छु। किन खान्छु भन्दाखेरि त्यो भाइरस चाहिँ किल भएको मरेको अवस्था हुन्छ, त्यो कुरो छ। अर्को कुरो के छ भन्दाखेरि जुन राजमार्गसँग जोडिएको जुन कुरा गर्नुभयो, हाम्रो भैली चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला काभ्रे जिल्लासँग नजिक भएको अवस्था छ। उताबाट चाहिँ तपाईँ हजुरको मध्य प्रदेशबाट पनि त्यो चाहिँ हाम्रो जिल्ला चाहिँ अब सिन्धुली र काभ्रेको सिमानाबाट चाहिँ उताबाट पनि पन्छीहरू आउने गर्छन्। त्यसले गर्दाखेरि अलिकति हामीले यसलाई चाहिँ नाकालाई कन्ट्रोल गर्ने हिसाबले अस्ति पनि हामीले प्रमुख जिल्ला अधिकारीजीसँग बसेर त्यो नाकामा परिपत्र हामीले गरिसकेका छौँ, मान्छे पनि खटाइसकेका छौँ। त्यो नाकामा तुरन्त इमिडिएटली यदि कुखुराको गाडी आएछ भने यसो झोक्राएको रो लागेको जस्तो देख्यो भने एभियन इन्फ्लुएन्जा किटबाट चाहिँ स्क्रिन टेस्ट गरेर यदि छ भने त्यसलाई चाहिँ नियन्त्रणमा लिने, छैन भने जान दिने। त्यो हिसाबले हामीले यहाँनिर नाला, पाँचखाल, धुलीखेल र चाहिँ रोसी गाउँपालिका यसमा हामी निगरानी चाहिँ बढाएका छौँ।
यो उपभोक्तामा त्रास किन फैलिराखेको छ?
त्रास किन फैल्यो भन्दाखेरि एक त यहाँ के हो भन्दाखेरि कागले चाहिँ अब कुखुराहरू मरिसकेको अवस्थामा अब त्यसलाई चाहिँ अवेरनेस, जनचेतना हाम्रो किसानमा कम हुनु भनेर महसुस मैले गरेको छु। त्यो झारीहरूमा फालिदिने र त्यहाँनिर कुकुरहरू पनि जाने अनि त्यसपछि चाहिँ कागहरू एक ठाउँबाट अर्को ठाउँमा त्यो सार्ने गर्छ। त्यसले गर्दाखेरि अब त्यसबाट सर्छ कि भनेर एउटा चाहिँ जनचेतना अलिकति यो विषयमा कमी हुनु नम्बर एक। दोस्रो कुरो के छ भने मनोवैज्ञानिक भावना हुन्छ। मनोवैज्ञानिक भावना भन्दाखेरि जस्तै कि कुकुरले कुनै मान्छेलाई टोक्यो भने त्यो कुकुरलाई सुई लगाएको छ कि छैन 10 दिनसम्म अब्जर्भ गर्नुपर्छ। अनि बल्ल चाहिँ त्यो चाहिँ अब टाइमली कुकुरले सुई लगाइरहेको छ रेबिजको, अनि त्यो चाहिँ सर्दैन। तर के हुन्छ भने मनोवैज्ञानिक भावनाले गर्दाखेरि साइकोलोजिकल इफेक्ट भन्छ कि त्यसलाई चाहिँ के हो भने ओहो कुखुराको यत्रो चाहिँ बर्डफ्लु भन्छ, यो विषय के हो कसो हो त्यसको विषयमा नजानिकन मासु नै खानु हुँदैन भनेर यो चाहिँ जनचेतनाको कारणले गर्दाखेरि त्यो त्रसित हुनुभएको छ। तर त्रसित हुनुपर्ने अवस्था देख्दैन।
जस्तै अहिले चाहिँ अब हामी यो बर्ड फ्लूको फेरि कृषकहरूको पक्षमा फेरि पनि आउँला, सरकारी निकायहरूले बर्ड फ्लू नियन्त्रणका लागि स्वयं यहाँहरूले पनि यो उपभोक्तामा फैलिएको त्रासलाई न्यूनीकरण गर्न र बर्ड फ्लू महामारीलाई नियन्त्रण गर्न अहिले चालिएका कदमहरू चाहिँ के के छन्? अघि यहाँले भने जस्तो नाकाहरूको चेक पोइन्ट त महत्त्वपूर्ण विषय भइहाल्यो, अरू कदमहरू के के छन्?
अरू हामीले के गरेका छौँ भन्दाखेरि यसमा तिनटै सरकारले, सङ्घ, प्रदेश र स्थानीय सरकारले, पशु सेवा विभागले सङ्घको भएको हिसाबले प्रदेशसँग चाहिँ इडिट भन्छ, इमर्जेन्सी डिजिज इन्भेस्टिगेसन टिम हुन्छ। त्यो ल्याबले रिपोर्ट चाहिँ H5N1 छ भन्ने प्रमाणित भइसकेपछि उहाँले माननीय निर्देशकज्यूको अध्यक्षतामा एउटा कमिटी छ, त्यो कमिटीमा गोप्य पठाउनुहुन्छ। पठाइसकेपछि उहाँबाट हाम्रोलाई पनि इन्फर्मेसन हुन्छ र त्यो इन्फर्मेसनबाट चाहिँ बर्ड फ्लूको यो भाइरस यहाँ देखा पर्यो भनेर अब हाम्रो टिम सङ्घको, प्रदेशको, स्थानीय तहको गएर त्यसलाई एडिट गर्नुपर्छ। त्यो गर्ने बित्तिकै तुरन्त चाहिँ हामीले रिस्पोन्स चाहिँ क्विकली ऱ्यापिड रिस्पोन्स टिम छ, RRT भन्छ, त्यो टिमले चाहिँ डिस्पोज गर्ने काम गर्छ। जसमा अन्डा भयो, मासु भयो, कुखुरा भयो, क्यारेटहरू भयो, यी सबैहरूलाई हामीले खाल्डो खनेर डिस्पोज प्रोपरली गर्छौँ। त्यहाँनिर चाहिँ खोरहरूलाई सबै चुनहरू छर्किने, बिर्कन छर्किने, डिसइन्फेक्टेन्ट गर्ने सबै कामहरू गर्छौँ। एउटा काम त्यस्तो हामी गरिरहेछौँ भन्दाखेरि अर्को कुरा जनचेतनाको हिसाबले अहिले जुन छ नि हजुरले बडो मर्मिक कुरा उठाउनु भएको छ। अलि हामीले चाहिँ प्रत्येक पहिलाको काम र अहिलेको काम अलिकति फरक परिरहेछ। हामीले एफएम, रेडियो अनि प्रचार प्रसार सारा कुरा हामीले चाहिँ गर्थ्यौँ। तर अहिले के छ त भन्दाखेरि नेपाल सरकारको निकायबाट जस्तै रेडियो नेपालबाट नै प्रचार प्रसार गर्नु भनेर परिपत्र आएको हिसाबले निजीमा जुन चाहिँ हजुरले यो हाम्रो सन्देश लिइरहनु भएको छ त्यसलाई चाहिँ मैले एउटा व्यक्तिगत सम्बन्धले गर्दाखेरि र हजुरसँग चिनजान भएको हिसाबले हजुरले प्रचार प्रसार चाहिँ गरिदिनुहुन्छ, बजाइदिनुहुन्छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले अब अनलाइनमा दिने, एफएममा बजाइदिने पारिश्रमिक वास्तवमा चाहिन्छ। त्यो पारिश्रमिक दिन पनि हामीले अलिक थोरै कठिन भइरहेछ कानुनी हिसाबले। त्यो पनि हजुरहरूले, तर पनि हजुरहरूले निःशुल्क रूपमा गरिदिइरहनु भएको छ। अर्को कुरो के छ भन्दाखेरि अब हामीले सरकारी संयन्त्रमा त्यो कुरो छ। हामीले के छ भन्दाखेरि दुई तिनवटा जस्तै कि काभ्रे जिल्लाको हकमा अस्ति पनि कुखुरा व्यवसायिक, त्यसपछि सिडिओ साहेबको अध्यक्षतामा हामीहरू र हजुरहरूको पत्रकारज्यूहरूलाई स्टेक होल्डरसँग एउटा चाहिँ हामीले अन्तर्क्रिया गऱ्यौँ, एउटा काम थियो। अर्को पाँचखालमा हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यसबाट एउटा सन्देश मेसेज के गयो भन्दाखेरि अन्डा र मासु खानुहुन्छ, कुखुरालाई राम्रोसँग बायोसेक्युरिटी गर्नुपर्छ, यो लुगाहरू चेन्ज गर्नुपर्छ, खोरमा जाँदाखेरि ढोकामा चुन र पोटास पानीले चाहिँ उ गरेर के अरे खुट्टा चोबेर जानुपर्छ, किनभने सोलमा भाइरसहरूको कन्टेन्ट बढी हुन्छ र लुगाहरू फेरेर जाने, यी कामहरू बायोसेक्युरिटीको गर्नुपर्छ भनेर एउटा त्यो मेसेज गयो। अर्को काम हामी नाकाको कुरा भयो। अर्को चाहिँ यो मिडियाहरूबाट जनचेतनाका कुराहरू भइरहेछ। यी माध्यमहरूबाट किसानहरूलाई र डिस्पोज, प्रोपर डिस्पोजका कामहरू टाइमली भइरहेछ। यो कामहरू भएको हिसाबले काभ्रे जिल्लामा सकभर आजसम्मको मितिबाट 20वटा ठाउँमा चाहिँ फैलिएको अवस्था रहेछ। यसमा हामीले के गरेका छौँ त भन्दाखेरि 20वटा ठाउँमा कुखुरा चाहिँ 62,972, हाँस चाहिँ 313वटा, अन्डा चाहिँ 32,043, क्यारेट चाहिँ 1700 र दाना चाहिँ 2800, दाना चाहिँ के छ भन्दाखेरि 3200 हाराहारी केजीको हिसाबमा एउटा चाहिँ 6वटा फार्ममा यो छ भने अब यसरी चाहिँ हामीले मोटामोटी 20वटा चाहिँ फर्महरूमा चाहिँ हामी डिस्पोजका आरआरटीका कामहरू हामीले गरिसकेका छौँ। र आज पनि हाम्रो चाहिँ आज 22 गते पनि यो पनौतीको 8मा र पनौतीकै 9मा ईश्वर खत्रीजीको 3000 फ्लकमा, सुप्रिम सुब्याल श्रेष्ठजीको पनौती 9को 1000वटा फर्ममा डिस्पोजका काम भइरहेछ। भनेपछि एउटा कुरा जनचेतना हामीले उ छ भने अर्को समन्वयका कुराहरू, अर्को नाकाका कुराहरू र यी काम मिडियाबाटका कुराहरू, यी कामहरू भइरहेको हिसाबले चाहिँ हदसम्म अहिले चाहिँ कन्ट्रोलको स्थिति चाहिँ देखा परेको छ।
यो यति लामो समयसम्म किन रह्यो भन्ने पनि यहाँहरूमा पनि अध्ययन गरिरहनु भयो होला। जसरी सङ्क्रमण फैलिन नदिन यहाँहरू जसरी तयारीका साथ सक्रिय भएर लागिरहनु भएको छ, यति धेरै दिनसम्म चाहिँ यो भाइरस किन रहिरह्यो भन्ने पनि यहाँहरूको अनुसन्धान त भइराखेको होला नि। विगतका वर्षहरूमा अलि थोरै समय बर्ड फ्लू देखिएर गइहाल्थ्यो वा त्यो सङ्क्रमण चाँडो नियन्त्रण हुन्थ्यो, अहिले एकपछि अर्को फार्ममा कन्टिन्यू देखिरहनुको चाहिँ कारणहरू के पत्ता लगाउनु भयो?
यसमा मुख्य कारण के रहेछ भन्दाखेरि अलिकति हजुरले राम्रो प्रश्न उठाउनु भएको छ। यसमा अलिकति मैले खड्केको समन्वयको पनि एउटा विषय छ, किनभने पशु सेवा विभागले अब यो हाम्रो कस्तो रहेछ भने त्यो बेला जुन कोशी प्रदेशमा रोग फैलियो, रोग फैलिसकेपछि क्वारेन्टाइनलाई स्ट्रिक्टली गर्नु पर्थ्यो। क्वारेन्टाइन चाहिँ स्ट्रिक्टली भएन। किन भएन भन्दाखेरि त्यो बेला हाम्रो चाहिँ आन्तरिक ओसार पोसार र क्वारेन्टाइनलाई स्ट्रिक्टली भएको भए यो नाकाहरूबाट कुखुराहरू छिर्ने अवस्था चाहिँ भए पनि यसलाई निगरानी राम्रोसँग गर्थ्यो। त्यो निगरानीको अलिकति कमजोरी नै छ होइन। त्यो चाहिँ त्यो क्वारेन्टाइनहरूलाई भनेको चाहिँ सङ्घीय सङ्घमा पर्ने अवस्था हो, त्यहाँ चाहिँ कमजोरी भएकै हो। र उहाँले चाहिँ हाम्रो अहिलेको कृषि वन पर्यावरण मन्त्रालयले त्यसमा चाहिँ लागू दिनु पर्थ्यो, हामीसँग पनि समन्वय गर्नु पर्थ्यो। यो चाहिँ कमजोरी भएर चाहिँ यो अवस्थासम्म आइपुगेकै हो। र रोग फैलिरहेको अवस्थामा पनि अनि कर्मचारीहरू बाहिर चाहिँ विदेश भ्रमण गर्ने, यहाँनिर देशमा रोग फैलिरहेछ, बाहिरका कर्मचारीहरू विदेशमा भ्रमणमा जाने र यसलाई चाहिँ रिस्पोन्स कसले लिने भन्दाखेरि यसको रिस्पोन्स गर्नुपर्ने पशु सेवा विभागका महानिर्देशक चाहिँ विदेश जाने अनि यहाँनिर चाहिँ भर्खर भएको मान्छेलाई जिम्मेवारी दिने, उहाँबाट चाहिँ समन्वयका कुराहरू कमजोरी भएकै हो, नम्बर एक। दोस्रो कुरो के छ भने अब यो चाहिँ व्यावसायिकहरू, जुन व्यावसायिकहरूबाट जुन हाम्रो H5N1 को भ्याक्सिन जुन छ अहिले प्रतिबन्ध छ, H9 को चाहिँ भ्याक्सिनहरू आइरहेछ। कहिलेकाहीँ यो चाहिँ के हुँदो रहेछ भने क्वारेन्टाइनबाट छलेर पनि चाहिँ के हुन्छ भने त्यो भ्याक्सिनहरू यदि बर्ड फ्लूको भित्रियो र कुनै ठाउँमा चाहिँ चोर नाकाबाट आएर लगायो भने त्यहाँबाट पनि आउटब्रेक हुँदो रहेछ। र यसको चाहिँ निगरानी गर्ने निकायले राम्रोसँग निगरानी गरिदिनु पर्यो। तेस्रो नम्बरमा के छ भन्दाखेरि रोग त फैलियो, कुनै ठाउँमा लाग्यो, जस्तै कि काठमाडौँ भक्तपुर ललितमा लागेपछि त्यहाँ भित्र भएको हाम्रो पशु सेवा विभागको संयन्त्र छ, त्यो संयन्त्रले चाहिँ अलिकति आन्तरिक गस्ती चाहिँ बढाउनु पर्थ्यो। त्यो गस्ती नबढाइसकेपछि के गर्यो त भन्दाखेरि एउटा खोरमा रोग लागेको छ, अर्को खोरमा लागेको छैन, भोलि कुखुरा मार्छ कि भनेर त्यो डरले पनि, त्यहाँ रोग छ त्यो डरले पनि अन्ततिर लगेर बेचिदिने, त्यो पनि काम हो। चौथो नम्बर के हो भन्दाखेरि त्यो किसानहरूले जुन चाहिँ झारीमा कुखुराहरू मरेको कुखुरा फालिदिने, त्यसमा कागहरू बस्ने, कुकुरहरूले गर्दा एक ठाउँको चोक्टा अर्को ठाउँ पुर्याइदिने, त्यसले पनि सर्ने काम हो। र यसमा यो कुराहरू भइराख्दाखेरि अब टाइमली चाहिँ डिस्पोज हुने, टाइमली चाहिँ एडिट हुने र इन्फर्मेसन जुन छ नि, इन्फर्मेसनको अलिकति ल्याकिङ हो। त्यसले गर्दाखेरि चाहिँ यो बढी दिनसम्म लम्बिनुको कारण यो पनि एउटा चाहिँ मुख्य चाहिँ कमजोरी भएको हो एउटा कुरो। र यसमा हामीले जब कमजोरी भइसकेपछि अब यसमा हाम्रो सङ्घीयमा हामीले चाहिँ र प्रदेशमा पनि हामीले यो विषयमा कुराहरू उठायौँ र उठाइसकेपछि अहिले जुन छ नि एकदम चाहिँ सक्रिय रूपमा प्रदेश पनि लागेको छ, सङ्घ पनि लागेर यसलाई चाहिँ जसरी पनि निराकरण गर्नुपर्छ भने अहिले चाहिँ एकदम कडाइका साथ हामीले गरिरहेछौँ र निराकरण हुने स्थितिमा, नियन्त्रण हुने स्थितिमा आइसकेको छ। अब सम्भावना राखौँ कि 2-3 दिनमा चाहिँ यो चाहिँ नियन्त्रण हुन्छ कि भनेर।
यो स्थानीय सरकारको भूमिका चाहिँ यहाँ कहाँ रह्यो वा कस्तो रह्यो? जस्तै काभ्रेमै पनि 20वटा फार्ममा बर्ड फ्लू सङ्क्रमण देखिरहँदाखेरि स्थानीय सरकारहरू चाहिँ कहाँ छन्? तपाईँहरूसँग समन्वय गरिराखेका छन् कि छैनन्?
स्थानीय सरकारसँग समन्वय भइरहेछ, तर स्थानीय सरकारको एउटा व्यथा के रहेछ भन्दाखेरि अब हामीले चाहिँ मेयरज्यूहरूसँग, जस्तै कि पनौती नगरपालिकाको मेयरज्यूसँग डोजर चाहिँ एउटा रहेछ। अब एकै दिनमा चाहिँ 3-4 वटामा कहिले एउटामा पुग्यो, कहिलेमा पुग्दैन। त्यो भएपछि हामीले निजी पैसामा डोजरलाई लगाएर भए पनि तुरन्त गर्नुपर्ने हिसाबले गर्छौँ। तर उहाँहरूको जुन पशु सेवा र यो सम्बन्धमा जुन भूमिका हुनुपर्ने हो, जुन चाहिँ प्रबल भूमिका हुनुपर्ने हो, त्यहाँ अलिकति चाहिँ के छ भन्दाखेरि गर्न चाहिँ गर्नुभएको छ, तर जुन 100% गर्नुपर्ने हो त्यसमा चाहिँ अलिकति कमी नै भएको छ, त्यो मैले महसुस चाहिँ गरेको छु।
अब यसमा दुईटा निर्क्योल र निष्कर्षमा डाक्टर साहब, कहिलेकाहीँ उपभोक्ताहरूका बारेमा हामीले थोरै सुरुमा पनि चर्चा गऱ्यौँ, यहाँले पनि अघि निगरानीको कुरा पनि गर्नुभयो। कहिलेकाहीँ कृषकहरू हामी घाटामा पर्ने भयौँ, अब मरेको कुखुराको राज्यले क्षतिपूर्ति नदिने, जिउँदो मार्दाको अवस्थामा मात्रै क्षतिपूर्ति दिने र यो मापदण्ड पनि अलिक परिवर्तन हुने। विगतका वर्षहरूमा चाहिँ 3 किलोमिटरभन्दा पर यहाँ बर्ड फ्लू देखियो भने, यो फार्ममा बर्ड फ्लू देखियो भने यसको 3 किलोमिटर पेरिफेरीमा रहेका सबै पन्छीहरू मार्ने भन्ने जुन मापदण्ड थियो त्यो अन्तर्गत पनि बर्ड फ्लू नियन्त्रणमा सजिलो थियो वा बर्ड फ्लू फैलन पाउँदैन थियो भन्ने थियो। अब अहिले चाहिँ त्यो पनि घटाइएको, यता कृषकहरू चाहिँ अब हाम्रो सरकारी प्रक्रियाहरू ल्याबमा पुगेर प्रयोगशालाको त्यो परीक्षण गरेर आउँदाखेरि वा मार्ने टिम जुन चाहिँ गाड्ने टिम त्यहाँ खोरमा पुगिसक्दाखेरि भएका बाँचेका कुखुराहरू पनि मरिसक्दाखेरि चाहिँ कृषकहरू चाहिँ क्षतिपूर्तिका लागि पनि भनौँ सङ्कटमा पर्ने, त्यसकारण मरेकै भए पनि बरु बेचौँ बजारमा लैजाउँ भन्ने परिस्थितिले पनि बिक्री वितरण भइराखेको भन्ने सूचनाहरूका कारण पनि उपभोक्ताहरूमा अलिअलि त्रास फैलिन गएको हो कि भन्ने छ। यी तिन चारवटा विषयमा यहाँले कसरी काम गरिरहनु भएको छ, के रहेछ खास अवस्था चाहिँ?
यो के रहेछ भन्दाखेरि अब जुन पहिला हामीले काम गर्दाखेरि मेरो अनुभवमा हजुरले भनेकै जस्तो हामीले 3 किलोमिटर पेरिफेरी हामीले चाहिँ 4 किल्ला तोक्थ्यौँ। 4 किल्लाभित्र परेका जुन पन्छी जन्य पदार्थ, पन्छी र पन्छीजन्य पदार्थहरूलाई हामीले स्टम्पिङ आउट गर्थ्यौँ। तर अहिले के छ भन्दाखेरि हामीले सकभर पनि त्यसलाई कभर गरौँ, तर हामीले त्यहाँनिर कुखुरा जस्तै कि यहाँनिर हामीले कुखुरा डिस्पोज गरेका छौँ, यहाँदेखि भनौँ न 100 मिटर 200 मिटर पर छ भने त्यो के रहेछ भन्दाखेरि उहाँको खोरमा गएर हामीले ल यसलाई पनि अब डिस्पोज गर्नु पऱ्यो भने मानिरहनु भएको अवस्था हुँदैन। किन हुँदैन भन्दाखेरि होइन मेरो कुखुरालाई केही भएकै छैन सर, म एउटा पनि मरेको छैन, अब यसलाई किन मार्नुहुन्छ, त्यस्तो नगरौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। अब भनेपछि हामीले ल त ठिक छ भनेर हामीले छोडिदिएपछि भोलिपल्ट चाहिँ त्यहाँ मारेर गयो, अनि पर्सि निको पर्सिपल्ट एक दुईवटा मर्न सुरु भयो। अनि त्यहाँबाट के हो भन्दाखेरि त्यसमा ल्याबमा जाँदाखेरि अनि त्यहाँबाट रिपोर्ट फेरि चाहिँ H5N1 को आयो, अनि फेरि त्यहाँ मार्नु पर्यो। यो चाहिँ के हो भन्दाखेरि एरिया चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ पक्कै रहेछ र अब हामीले चाहिँ त्यो बढाउने हिसाबमा हामी गइरहेछौँ, त्यसमा मारिरहेछौँ। र अर्को चाहिँ किसानहरूले जुन ल्याबको रिपोर्टको कुरा छ, ल्याबको रिपोर्ट चाहिँ 24 देखि 36 घन्टाभित्रमा आउनुपर्ने हो। त्यसमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ भयो भने अलि ढिलो हुन्छ, त्यो बिचमा चाहिँ कुखुराहरू मर्दो रहेछ।
किसानको रिपोर्ट नआउने, यता चाहिँ कुखुराहरू मरेको, अब त्यसलाई कसरी समेट्ने भन्ने कुरामा हाम्रो नियमले के छ भने जिउँदो कुखुरा कतिवटा मरेको छ त्यसलाई चाहिँ हामीले मार्छौँ। त्यसलाई चाहिँ अब स्टम्पिङ आउट गरिसकेपछि त्यसको काउन्ट गरेर 75% राहत हामी दिन्छौँ। अब समस्या कहाँनिर हो भन्दाखेरि ल्याबमा बेचारा किसानले चाहिँ कुखुरा आजको दिनमा 50वटा मऱ्यो, त्यसलाई उहाँले ल्याबमा लानुभयो, ल्याबमा चाहिँ जचाउनलाई 2 देखि 3, 1-2 दिन 3 दिन लाग्छ। त्यसबाट आइसकेपछि त्यहाँको कुखुराहरू मरेको अवस्था अझ मर्छ त्यो अवस्थामा। अब त्यसलाई के गर्ने त हामीले के गरेका छौँ भन्दाखेरि जस्तै कि अब उहाँको जिउँदो कुखुरा हाम्रो त्यहाँ कति छ त्यसलाई चाहिँ हामीले काउन्ट गर्छौँ र यो बिचमा ल्याबकोबाट लान लगिसकेको बिचमा उहाँको सङ्ख्या कतिवटा चाहिँ त्यो रिपोर्ट नआउन्जेल कतिवटा चाहिँ मरेको छ भन्दाखेरि यकिन हामीले गर्छौँ। यकिन गरेपछि पहिला के कति मऱ्यो खाल्डोमा खानुभयो हामी काउन्ट गर्दै गर्दैनौँ त्यो विषय। तर के हो भने ल्याबसम्म चाहिँ गइसकेपछि रिपोर्ट चाहिँ आउन्जेलसम्म पनि हामीले के हो भन्दाखेरि त्यसको कतिवटा न्यूनतम कतिवटा भएको छ त्यसलाई अब विचार गरेर हामीले स्टम्पिङ गरेको र त्यसलाई विचार गरेर हामीले न्यूनतम रेसियो राखेर त्यो किसानलाई चाहिँ सकभर उहाँलाई चाहिँ घाटा त पक्कै पनि घाटा भइरहेकै छ, तर पनि त्यो चाहिँ एउटा घाउमा मलम लगाउने हामी काम गरिदिएका छौँ।
यो चाहिँ कसरी प्राप्त हुन्छ? जस्तै अघि यहाँले भने जस्तो प्रदेश सरकार, सङ्घ सरकारले पनि यसमा कृषकलाई राहत दिनुपर्छ भनेर केही रकम बजेटहरू विनियोजन गरेका होलान्। कृषकको अब यो प्राप्तिको प्रक्रिया के हो, कसरी पाउँछन्?
कृषकको प्राप्तिको प्रक्रिया के छ भने जुन बेला हामीले स्टम्पिङ आउटमा उहाँको घर दैलोमा जान्छौँ, घर दैलोमा गइसकेपछि त्यहीँनिर एउटा सङ्घको प्रतिनिधि हुन्छ, एउटा प्रदेशको हुन्छ, एउटा स्थानीय त तिनटै प्रतिनिधिले रोबरमा चाहिँ र धनी पन्छी धनीले त्यहाँनिर मारिसकेपछि एउटा सिडी भन्छ, सिडी भनेको सर्टिफिकेसन अफ डिस्ट्रक्सन भन्छ। त्यो सिडीमा हामीले भर्छौँ तपाईँको दाना यति केजी गाडेको, कुखुराको अन्डा यतिवटा, त्यसपछि चाहिँ कुखुरा यति सङ्ख्यामा, अनि त्यसपछि क्रेट यतिवटा, यो सबै कुराहरू हामीले त्यहाँ लेखिदिन्छौँ। लेखिदिएपछि एक प्रति इमिडिएट त्यहाँ उहाँलाई कृषकलाई बुझाउँछौँ, किनभने उहाँको चित्त बुझेन भने उहाँ सही गर्नुहुन्न। त्यस कारणले हामीले ल यसरी यसरी हो उहाँको आँखाको अगाडि त्यो कुरा बुझाएर उहाँको सिडीमा हामी सही गराउँछौँ। त्यसको फर्म दर्ता छ भने फर्म दर्ताको प्रमाणपत्र, त्यसपछि उहाँको प्यान नम्बर, नागरिकताको प्रमाणपत्र, बैङ्कको खाता, यी कुराहरू सबै हामीले मगाउँछौँ। मगाएर हामीले एउटा सबैलाई सब्मिट गरेर हालसम्म कतिवटा डिस्ट्रक्सन गरेको छ त्यो सबै बनाएर पशु सेवा विभागलाई हामीले दिन्छौँ। पशु सेवा विभागमा एउटा क्षतिपूर्ति समिति छ, त्यो क्षतिपूर्ति समितिमा उहाँहरूले हेर्नुहुन्छ। त्यो हेरिसकेपछि अनि उहाँले फाइनलाइज गर्नुहुन्छ। फाइनलाइज गरेर लेखालाई दिनुहुन्छ। लेखामा दिइसकेपछि उहाँको EFT, electrical fund transfer भनेर EFT चाहिँ खातामा चाहिँ आउँछ पैसा।
जस्तै अर्को चाहिँ हामी उपभोक्ताको पनि चिन्ता गऱ्यौँ, कृषकहरूको पनि चिन्ता गऱ्यौँ, तर यो फर्ममा काम गर्ने जो मजदुरहरू हुनुहुन्छ वा त्यसमा आउने जाने जो जो व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ नि, अघि हामीले पकाएको मासु र उसिनेको अन्डामा बर्ड फ्लू सर्दैन, ढुक्कले खानुभयो हुन्छ भनेर हामीले जति यहाँ सचेत गराइराखेका छौँ, ती मान्छेहरूको सुरक्षाको हकमा त्यो बर्ड फ्लू सिधै मान्छेमा सर्ने सम्भावना चाहिँ कतिको हुन्छ कुखुराबाट, वा त्यो क्षेत्रमा चाहिँ त्यो जो फर्ममा काम गरिराख्नु हुनुहुन्थ्यो कृषकहरू, उहाँहरूको हकमा चाहिँ हामी कसरी सचेत गराउँछौँ?
अहिले उहाँहरूको हकमा हामीले जनस्वास्थ्य कार्यालयसँग हामीले समन्वय गरेका छौँ, चिठी पनि मैले पठाइसकेका छु। त्यहाँको टोलीहरूले उहाँको चाहिँ स्वास्थ्य परीक्षण चाहिँ गर्नुहुन्छ। जस्तै कि ज्वरो आयो, त्यसमा काम गर्ने मान्छेको ज्वरो आयो कि आएन, रुगाखोकी लागेको छ कि अथवा के भएको छ, स्वास्थ्य परीक्षण उहाँहरूले गरिदिनुहुन्छ। त्यसपछि के छ भन्दा यदि इनकेस चाहिँ त्यस्तो किसिमको लक्षणहरू यदि केही देखा परेको, रुगाखोकी लाग्यो, ज्वरो आयो, औषधि खाएर कम भइरहेको छैन भनेर उहाँले टेकुमा पठाउनुहुन्छ। टेकुले चाहिँ थप चाहिँ त्यो चाहिँ परीक्षण चाहिँ गर्ने गरेको छ।
अब अन्त्यमा यो बर्ड फ्लूसँग सम्बन्धित रहेर हामी नागरिकहरूलाई, उपभोक्ताहरूलाई वा समग्र कृषक जो कुखुरा पालक कृषकहरू हुनुहुन्छ उहाँहरूका लागि के सन्देश दिन सक्छौँ?
उहाँको लागि हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ हजुरको रेडियो एफएमबाट यो आम उपभोक्ताहरूले जुन सुनिरहनु भएको छ, कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के गर्नु पर्यो त पहिलो नम्बरमा बायोसेक्युरिटी चाहिँ अपनाउनु पर्यो। आफू पनि चाहिँ अर्काको कुखुराको फर्ममा नजाने, रोग लागेको, त्यहाँबाट पनि आफ्नो फर्ममा कुखुरा पालिरहेको छ भने त्यहाँबाट रोगको भाइरसहरू नल्याउने र त्यो यदि इनकेस जानै पर्ने हो भन्दाखेरि त्यहाँ भएको चाहिँ चप्पल जुत्ताहरू, त्यहाँ भएको एफ्रनहरू, ड्रेसहरू त्यही छोडिदिने र अर्को नुहाइ धुवाइ गरेर नुहाएर मजासँग अर्को ड्रेस लगाएर अर्को चप्पल चाहिँ खोरभित्र भएको चप्पल लगाएर भित्र आफ्नो खोरमा रेखदेख गर्ने। सकभर चाहिँ कुखुराको नजिक चाहिँ जानु पऱ्यो भने मास्क लगाउने, टाउकोमा क्याप लगाउने, एफ्रन लगाउने, ढोकामा चाहिँ चुनहरूमा टेकेर जाने, अनि त्यस पोटास पेन्टमा टेकेर जाने, भिर्कनहरू जिउमा छरेर जाने र वरिपरि चाहिँ त्यो कागहरू त्यस्तो छ भने त्यसलाई चाहिँ रुखहरू बढी मात्रामा रोप्नु भएको छ भने त्यसलाई कागहरू बसेको छ भने पन्छीलाई बस्न नदिने, यो बायोसेक्युरिटीका कुराहरू अपनाउने। अर्को कुरो के छ भन्दाखेरि यदि चाहिँ त्यो भित्र जानुभयो, बाहिर निस्किएपछि हात खुट्टाहरू राम्रोसँग पखालेर धोएर अनि त्यसपछि खाना खानुहोला, हातमा चाहिँ ग्लोभहरू लगाउनु होला, मुखमा मास्कहरू लगाउनु होला। यी कामहरू चाहिँ उहाँबाट गरिदिनु पर्यो। दोस्रो नम्बरमा के छ भने यदि कुखुरा मर्या छ भने खाल्डो खनेर आफ्नो जमिन मुनि त्यसमा चाहिँ गाडिदिने र गाडेर पुरिदिने र जथाभावी ढङ्गले चाहिँ कुखुराहरू मरेको कुखुरा चाहिँ अन्ततिर झारीहरूमा नफाल्ने र त्यस्तोलाई यदि कागले चाहिँ त्यस्तो गरिरहेछ अथवा कोही फालेको छ भने पशु सेवा कार्यालय अथवा नजिकको पशु स्वास्थ्य कर्मीहरूलाई खबर गर्ने, पत्रकारज्यूहरूलाई भन्ने, त्यसको व्यवस्थापन उचित हामीले चाहिँ गर्छौँ र गराउँछौँ पनि। यी कामहरू चाहिँ गर्नुपर्छ। एकअर्कासँग समन्वय, सहकार र सहस्तीको भावना गरेर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। र केही यदि कुखुराहरू त्यस्तो किसिमको छ भन्दाखेरि तुरन्त हामीले सम्पर्क गर्ने, नभए चाहिँ आफूले सकेको चाहिँ ल्याबमा परीक्षण गराइहाल्ने। त्यसले गर्दाखेरि के हुन्छ, बढ थप चाहिँ क्षति हुनबाट बच्छ र त्यो खोरमा हामीले डिस्पोजल आरआइटीका कामहरूले हामी गरिहाल्छौँ। यसरी चाहिँ एउटा जनचेतनाको हिसाबले अगाडि बढ्यो भने यसलाई चाहिँ पक्कै पनि उहाँहरूको कन्ट्रोल हुन्छ र जुन चाहिँ अन्डा र मासु खानुपर्ने छ त्यसलाई चाहिँ उमालेर अन्डा खाने, मासुलाई मजासँग पकाएर खाने, त्यो चाहिँ काम गर्नु पर्यो। कुनै खोरमा चाहिँ यदि कुखुरा डिस्पोज भइसकेको छ भने कम्तीमा पनि 45 दिनसम्म त्यसमा अर्को चल्लाहरू नल्याउने, त्यो खोरलाई सिलबन्दी गर्ने र त्यहाँ फुमिगेसन भन्छ, पोटास र फर्मालिनको फुमिगेसन गरेर खोर राख्ने वरिपरि र बाहिरबाट पनि चल्ला ल्याउन नदिने, त्यहाँ भएका कुखुराहरू पनि अब परीक्षण गराएर बल्ल चाहिँ बाहिर लैजाने, यी कामहरू चाहिँ हामीले गर्नुपर्ने जरुरी देखिन्छ।
यो कहिलेकाहीँ हामी खुला रूपमा पनि टोकरीहरूमा वा खुला चल्लाहरू बिक्री भइरहेको पनि देख्छौँ, ओसार पसार गरेको पनि देख्छौँ। अब यहाँहरू एकातिर बर्डफ्लु नियन्त्रणमा यसरी सक्रिय हुनुहुन्छ, अर्कोतिर त्यो नियन्त्रणका लागि चाहिँ के काम भइरहेको छ वा पशु सेवा कार्यालयले के गरिरहेको छ?
त्यसको लागि हामीले पशु कार्यालयले बजार अनुगमन हामीले बढाएका छौँ। जस्तै कि बनेपाकै कुरामा हामीले त्यहाँ पसलको अगाडि कुखुराहरू एउटा उसमा राखेर बेच्नुहुन्थ्यो, उहाँहरूलाई मैले चाहिँ पहिलोचोटि सचेत गराएँ। दोस्रोचोटिमा पनि हामीले दुई तिन वटाको चाहिँ उठाएर हामीले ल्यायौँ, ल्याएर यहाँ परीक्षण गऱ्यौँ। परीक्षण गरिसकेपछि त्यसमा भेटाइएन बर्ड फ्लूको भाइरस, अनि उहाँलाई जरिवाना गरेर फिर्ता गऱ्यौँ। अब आइन्दा चाहिँ गर्नुहुन्न भनेर कागज गराएका छौँ र बेला बेला हामीले निगरानी चाहिँ बढाइरहेको छौँ। अहिले चाहिँ छैन, अस्ति पनि मैले हेरेको, आज पनि म एकचोटि जान लागेको छैन जस्तो छ। अन्ततिरको बजारमा जस्तै कि दोलालघाटमा पनि हामीले हेऱ्यौँ र पाँचखालमा पनि हामीले भनिरहेछौँ। त्यस कारणले यस्तो चाहिँ बजार अनुगमनलाई हामीले तीव्र गतिमा बढाएका छौँ र कुखुराको यदि फर्ममा छ भने सिरो सर्भिलेन्स हामीले गरिरहेछौँ। त्यो एभियन इन्फ्लुएन्जाको किट पठाएर त्यो कुखुरालाई जाँचिसकेपछि छ कि छैन भनेर त्यसरी पनि हामीले गरिरहेछौँ। यसबाट के हुन्छ त भन्दाखेरि यदि रहेछ भने त्यो अनुसार हामीले अगाडि बढ्नुपर्छ, छैन भने उहाँहरूलाई एउटा यसरी यसरी चाहिँ विधि र प्रक्रिया हामीले एवारनेसका कुराहरू सिकाएर हामी पठाउँछौँ।
हस्, यो महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अवसरका लागि हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
हजुरको रेडियो धन्यवाद। हजुरको रेडियो र एफएमबाट यसरी चाहिँ हजुरले बेला बेलामा चाहिँ सन्देशहरू प्रवाह चाहिँ गरिदिनु हुन्छ भन्ने विश्वास पनि लिएका छौँ। राष्ट्रले चौथो अङ्गको रूपमा हजुरहरू पत्रकारजीहरूलाई चाहिँ जनताहरूले, यहाँका किसान दाजुभाइ काभ्रे जिल्लावासीहरूले चाहिँ विश्वास एउटा चाहिँ यसरी चाहिँ सन्देशहरू राम्रो चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने विश्वास लिनुभएको छ। र यो म पनि विश्वास के लिन्छु भने यो सन्देश चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूले सुन्नु हुन्छ पक्कै पनि र सुनिदिनु भएर त्यो अनुसारको क्रियाकलाप गरिदिनुहुन्छ र यसबाट चाहिँ यो बर्ड फ्लूको जुन अहिले महामारीमा सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ र सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी र यहाँ काभ्रेवासी दाजुभाइहरूलाई पनि विनम्र अनुरोध गर्छु र कि बायोसेक्युरिटी र यो जुन रेडियो मार्फतको जनचेतनाका कुराहरू छ यो चाहिँ अवलम्बन चाहिँ गरिदिनुहुन्छ भन्ने विश्वास लिँदै र विशेष चाहिँ धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा लिन्छु र हजुरको एफएम रेडियोलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर ब्रज किशोर ठाकुरज्यू, वरिष्ठ कृषि विकास अधिकृत, पशु सेवा कार्यालय काभ्रे। कार्यक्रममा आज हामीले यिनै विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी काभ्रेपलान्चोक जिल्ला उपत्यकासँग जोडिएको र विशेष गरी दुईवटा अन्तर्राष्ट्रिय राजमार्गले पनि जोडिएको जिल्ला, जहाँ व्यापारिक हिसाबले र विशेष गरी उपत्यकासँग निर्यात हुने थुप्रै तरकारी र दुध मासुजन्य पदार्थहरू पनि निर्यात हुने जिल्लाको रूपमा पनि चिनिन्छ। र अहिले बर्डफ्लु सङ्क्रमण, त्यसको नियन्त्रण र रोकथामका उपायका सन्दर्भमा पशु सेवा कार्यालय काभ्रेले गरिरहेका गतिविधि र विशेष गरी नागरिक सचेतनाका लागि अहिले गरिरहेका सन्देशहरूका सन्दर्भसँग जोडिएर पनि हामीले कुराकानी गऱ्यौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्णमा हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा प्रविधिमा साथ दिने विकासलाई धन्यवाद दिँदै म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।